हो, उहीँ हो बाबा, उहीँ हो। तपाईँको छोरी हो दाइ, तपाईँको छोरी हो। बस्नुहोस्, छोरीसँग बस्नुहोस् त्यहाँ नजिकै। दिदी हो तपाईँको, चिन्नुहुन्छ? यहाँ बस्नुहोस्, त्यहाँ बस्नु त।
मलाई सपना हो कि साँच्चीकै हो भाजु?
म मरेछ, आमा मरेको म मरेको छैन। मैले नजाऊ नानी बाउ छ भन्दा त्यो सानो दुईजना लिएर गए त्यो बहिनीले। अनि कता कता लगाएर छोडिदियो, मैले खोज्दा पाएन।
उहाँको हो त अनि उहाँ विष्णुमायाको हो।
हो त्यो त विष्णुमा थिङ्स्यारे उता काभ्रेतिर गयो कि सिन्धुपाल्चोकतिर गयो भन्थ्यो। मेरो छोरी कहाँ
अनि मेरो याद आएन त हजुरलाई यत्रो? मैले कति सताउँथेँ हजुरलाई।
कहाँ कहाँसम्म पुग्यो होला म। काभ्रे पुग्यो ओह भाइ लिएर। कोरोनाको न भित्र छिर्न पाउँछ न बाहिर बस्न पाउँछ। कहाँसम्म पुगेन, भकुन्डो प्यास पुगेन, तर मङ्गलटारसम्म पुग्यो। त्यो माथितिरको त्यो सल्लाघारी सबै खोज्यो।
मेरो मात्रै बाबा हो भाइ, नसुत्न मेरो बाबासँग भन्थे। भाइ मलाई माफ गरिदियो है भाइ। आज यति समयमा मैले भेट्न पाएँ, देख्न पाएँ।
यत्रो यत्रो बच्चाहरू मैले कुखुरामा जस्तो लिएर हिँडेँ, कहाँ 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 लिएर हिँडेँ। आखिर के यति छुटेर हिँड्नुपर्ने रहेछ। मैले बिहे पनि गरिनँ यिनीहरू नहोरीसम्म अहिलेसम्म।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्ते नमस्ते हजुर, आउनुहोस् त, बस्नुहोस् त।
हो
हो, उहीँ हो बाबा, उहीँ हो। तपाईँको छोरी हो दाइ, तपाईँको छोरी हो। बस्नुहोस्, छोरीसँग बस्नुहोस् त्यहाँ नजिकै। दिदी हो तपाईँको, चिन्नुहुन्छ? यहाँ बस्नुहोस्, त्यहाँ बस्नु त। उहीँ हो बाबा हो, चिन्नुभयो सिस्टर? हेर्नु त एकपल्ट मजाले हेर्नु, नङ हेर्नु हो कि होइन, कन्फ्युज भयो कि?
हो, दिदी हो, दिदी हो।
हो उहीँ हो।
हजुर हजुर,
अनि भाइ पनि उही हो?
मैले टाउकोमा हानेको छ भाइलाई।
अँ,
खोइ कहाँनिर छ देखाउनु त, हो कि होइन? तपाईँले पनि चिन्नुभयो उहाँ दिदी नै हो?
दिदी नै हो।
ओ my God, finally भेट्यो। हक गर्नु बुवालाई।
मलाई सपना हो कि साँच्चीकै हो भाजु?
म मरेछ, आमा मरेको म मरेको छैन, भाइ छ म छु,
नरुनु न, नरुनु, नरुनु। किन रुनु भएको भन्नु त? तपाईँ उहाँहरूलाई खोज्दै आउनुभएको होइन त? छोरी नै हो नि होइन बुवा?
छोरी हो
कसरी छोड्नुभयो उहाँलाई? उहाँले हिजो आफ्नो व्यथाहरू सुनाउँदाखेरि हामीलाई एकदमै धेरै पीडा भएको थियो होइन?
सबै त्योमा।
त्यो हेर्नुभयो तपाईँले पनि?
रातभरि निन्द्रा छैन, खाना पनि छैन, धेरै छ कथा कथा व्यथा। मैले नजाऊ नानी बाउ छ भन्दा त्यो सानो सानो दुईजना लिएर गए त्यो बहिनीले। अनि कता कता लगाएर छोडिदियो, मैले खोज्दा पाएन।
उहाँको हो त अनि उहाँ विष्णुमायाको हो।
हो त्यो त विष्णुमा थिङ्स्यारे उता काभ्रेतिर गयो कि सिन्धुपाल्चोकतिर गयो भन्थ्यो। ऊ यहाँ हरसिद्धिमा रहेछ त्यसको बाउ चाहिँ। ऊ के अरे हरसिद्धिमा त्यो सडक विभागको गाडीहरू कुरेर बस्दछ बाउ चाहिँ है।
हो,
अन्त बुढो बुढो डल्ले डल्ले त्यो बुढो, त्यो बहिनीको विष्णुको बुढा के। त्यतिखेर
उहाँकै घरमा त म हुर्केको हो।
भइगयो नि त, हुर्कियो, राम्रो भेट्नु पाइयो बाबुले भाइले। मेरो छोरी कहाँ
अनि मेरो याद आएन त हजुरलाई यत्रो? मैले कति सताउँथेँ हजुरलाई।
कहाँ कहाँसम्म पुग्यो होला म। काभ्रे पुग्यो ओह भाइ लिएर। कोरोनाको न भित्र छिर्न पाउँछ न बाहिर बस्न पाउँछ। कहाँसम्म पुगेन, भकुन्डो प्यास पुगेन, तर मङ्गलटारसम्म पुग्यो। त्यो माथितिरको त्यो सल्लाहघाट सबै खोज्यो।
म त झन् सबैतिर पुगेँ नि, सबै पुगेँ।
अब मिलेन भयो भने त मेरो छोरी बेपत्ता भएको कहाँ पुग्यो होला भने मैले कम त खोजेँ, मैले नखोजेर त्यत्तिकै बसिरहेको छु र म कहीँ भेट्दैन, खोज्दा नि भेट्दैन।
अनि त्यो विष्णु फुपू चाहिँ को हो त? विष्णु माया चाहिँ को हो?
त्यो को को हो नि अब त्यहीँ एकजना भाइ मानेर टिका लगाएर बसिरहेको छ होइन। त्यही वाइफ गाईसँग भक्तपुर गुन्डुको वाइफ साइल भन्छ, त्यो वाइफ गाईलाई त्यो ट्याटो चलाउने बाबा हामी दुईजना सँगसँगै, ऊ र म सँगसँगै ट्याटो चलाउने।
अनि मलाई छोडेर कहाँ जानुभएको त? अनि गलैँचाको म पछि आएको थिएँ नि त त्यहाँ।
म त गलैँचा बुन्न, गलैँचा बुनेर त्यतिखेर त म त बाहिर म विदेश जाने सिलसिलामा यता पासपोर्ट बनाएँ, पासपोर्ट बनाएर अनि बाहिर गएँ नि त मलेसिया।
अनि तपाईँ मलाई नखोजेर तपाईँलाई विदेश जानु पर्यो।
त्यतिखेर सुनेको थिएँ हामीले काभ्रेमा छ अरे भने, के गर्नु त छोरी माया नलागी भेट्छ त।
अनि विदेश जानु पर्यो, मेरो माया लागेन? मैले कति दुःख दिन्थेँ मेरो भाइलाई, मैले हजुरसँग पनि सुत्न दिँदिनँ थिएँ नि, थाहा छ नि?
हो थाहा छ।
मेरो मात्रै बाबा भन्थेँ म्याम मैले, मेरो मात्रै बाबा हो भाइ, नसुत्न मेरो बाबासँग भन्थेँ। भाइ मलाई माफ गरिदियो है भाइ, आज यति समयमा मैले भेट्न पाएँ, देख्न पाएँ।
नरुनु के गर्नु अब दैवले नै त्यसो गरिदिएको हो, अब कर्मै त्यसरी लिएर आइदियो। अब हामीले नरुनु
यत्रो यत्रो बच्चाहरू मैले कुखुरामा जस्तो लिएर हिँडेँ, कहाँ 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 लिएर हिँडेँ, आखिर के यति छुटेर हिँड्नु पर्ने रहेछ। मैले बिहे पनि गरिनँ यिनीहरू नहोरीसम्म, अहिलेसम्म म घरमै हो बाउ छोरा बसिरहेको छु, कति खोजेर हिँडेँ। अब भेट्यो। अब
मैले हजुरको कुरा नसुनेर म हिँड्दाखेरि मैले कति धेरै दुःख पाएँ।
न काकाहरूले हेर्छ, न काकीहरूले हेर्छ, न मामाहरूले हेर्छ। को थियो र त तिम्रो हाम्रो हेर्ने मान्छे? मैले नहेरे कसले हेर्ने? घर छोडेर उहाँ नारायणघाट गैँडाको नवलपरासी 16 नम्बरमा गलैँचा बुनिने, त्यहाँ पनि उनीहरूलाई पढाउनु चाहिँ सकिनँ मैले, त्यो ए कता कता बोकेर हिँडेँ। अनि त्यहाँबाट भर्याङमा आयो यहाँ।
पढाउने भन्दै हुनुहुन्थ्यो नि तपाईँले मलाई, भाइलाई पनि मलाई पनि पढाउने, त्यहीँ ठुलो भर्याङमै पढाउँछु, स्कुल हाल्छु भनेको थियो नि त।
पढा त हो त, सकेन त बाबा, के गर्नु त मैले।
नसके पनि मलाई पढाइने ठुलो कुरा होइन, मेरो बाबा र भाइ नै ठुलो कुरा हो नि।
ल भेटिगयो नि त, भेटिगयो नि त, ल बिचरा मेरो यो सबै हेर्छ।
हो। अहिलेको कुरा पनि होइन, मै सानो सानो थियो
मेरो 25 वर्ष 24 वर्षको उमेरमा आमा चाहिँ मऱ्यो। त्यही त्यो मसिनो पनि यिनीहरूकै पासमा थियो, त्यो पनि मऱ्यो। जामा किनेर लिएर गएको थिएँ मैले 3 हप्तामा, त्यो जामा लाएर आफैले फेरि बोकेर आमा चाहिँ च्यारमा लगेर पोल्नु हुँदैन सानो बच्चा भनेर खाल्टो खनेर पोरेँ। अनि एकैचोटि दुईजनाको आमा छोरीकै मैले घेवा गरेँ, बिहे गरेर यो बच्चाहरू टिपेर हिँड्यो। घर छाप्रो पनि छोडिराख्यो, अहिले त्यस्तै छ त्यो ठाउँ। अनि यता आयो बाबु छोरा विदेश गयो, छोराले जग्गा किने, मैले उता किनेँ जग्गा।
ए हजुरलाई जग्गा किन्न पैसा कमाउनु पो धेरै ठुलो रहेछ म भन्दा नि।
होइन नि त, भेटेँ त बाबा मैले, के थियो त हाम्रो,
अनि म मरेको भएदेखि के गर्नुहुन्थ्यो तपाईँले?
अब मऱ्यो भने त
मेरो घेवा गरेर बस्ने?
छोडिदियो यस्तो कुरा, भेटेन।
यत्रो साल यत्रो वर्षसम्म मेरो याद नगर्ने है, मलाई खोजी नगर्ने।
खोजेको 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 भाइले सोध्दै हुन्छ।
खोजेको दिदी खोज्यो, यता कता कता खोज्यो भने उता त्यो के भन्ने
मेरो नानीले मेरो मामा घर जाने हो, सबैको मामा छ, मेरो मामा छैन मम्मी भनेर कसरी रुने?
छैन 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 मामा त
रुन्छ
मेरो ससुराको दुईवटा परिवार, यसको आमा र यसको सानी आमाको माइती छैन, कान्छीपट्टि छोराको छैन,
त छम्बे नै हो नि।
हो मै हो कि छेम्बे नै मै हो।
भाइ हो नि।
अनि कस्तो नाम राखेको, कस्तो नाम?
अलि होइन
छेवाङ लामाले राखेको कि, अनि छोटकरीमा छेम्बे भनेको
अनि हजुरले मलाई मेरो छोरी ठुलो भएपछि म गोलेसँग बिहा गरिदिन्छु मेरो छोरीको भन्नुहुन्थ्यो है, मलाई सबै याद छ।
सानो। जिस्केर भने बाबा
अनि मलाई खोलामा जन्माएको रे हजुरहरूले
हो। के गर्नु त, दाउरा बोकेर खानु पर्थ्यो भाइ, तिमीलाई यस्तोमा बोकेर म यस्तोमा बोकेर।
बाबा। अनि मलाई के अरे म जन्मिने बेलामा ठ्याक्कै खोलामै मम्मीले खोला तर्दा तर्दै भारी बोकेको थियो अरे, के अरे दाउराको भारी। अनि त्यसपछि दाउराको भारी बोकेर खोला तर्ने बेलामा ठ्याक्कै मलाई जन्माउनु भएको रे। अनि को कोले हो मेरो नाम चाहिँ गङ्गा राख्ने हो भनेर भन्नुहुन्थ्यो अरे, किनकि गङ्गाभित्रै जन्मेको भएर। खै उहाँलाई थाहा होला नि, मलाई त के थाहा नि, मैले त सुनेको कुरा मात्रै हो म्याम।
अब मैले मिठो मसिनो राम्रो नाम राख्न पाइएन, भाइको छोम्बे न सानो,
अनि मलाई त लेम्बा कडा भन्थ्यो वरिपरिको मान्छेले।
त्यो त रिसले भनेर नि
के हो त्यसो भनेको लिम्बा भनेर चाहिँ?
लाठी भनेको नि।
खोइ
ए
लाठी लाठी भनेको तामाङ भाषामा।
त्यति अब 3 वर्ष 3.5 वर्षमा बोले यो।
म सपनामै छु कि विपनामा छु आज?
यत्रो वर्षमा कति वर्षपछि अब सपना पनि म त यहाँ निदाएको छैन।
अब सपनामा विपनामा नभन्नु, बाबा छ भाइ छ,
तपाईँको भाइ नै हो? घाउ हेर्नुहोस् त, तपाईँले लगाएको घाउ
भाइ
छ
छ कि छैन हेर्नुहोस्।
मैले हानेको छ नि म्याम,
टाटे नै छ यहाँ छ, खुरपाले हान्नु भएको दिदी मलाई याद छ।
कता छ खोइ मैले त देखिनँ नि त।
बिचतिर
मैले हानेर है म त भागेको नि, मामा घर भागेको।
हानेर फुटाउनु भएको
भाइ नै हो ऊ?
खोइ मैले खत त देखिनँ।
छ। दिदी राम्रोसित हेर्नु त छ।
भाइ नभए के अर्को लिएर आउँछ त बाबाले?
यतातिर कता हान्नु भएको छ कि, यतातिर ठ्वाङ्ग हान्नु भएको थियो अनि फक्लक्क गएको हो।
खोइ तिम्रो चाहिँ खत हेराउँ त बाबाले,
यहाँ मलाई उसले चिरपट्दा झरेर काटेको यहाँ यहाँ।
चिरपट चिरपट झरेको के छ, हो यो छ
छोरी नै हो बुवा?
अनि यहाँ कोठी छ,
छोरी।
छोरी नै हो है?
हो दिदी हो दिदी।
अब म लुकेँ, उसको आमा लुकेँ, लाठी छ छ छ
अनि मेरो यहाँ कोठी छ नि त, यहाँ कोठी, यो कोठी यहाँ थियो है। म ठुलो हुँदै हुँदै गएपछि यहाँ पुगेको।
माथि। म त यही हेर्छु कि मेरो छोरीको मोडै हेरेर चिनिसकेँ मैले।
एउटै रहेछ बुवा छोरीको अनुहार, एउटै रहेछ दाइ।
म मम्मी जस्तो रे भनेर भन्नुहुन्थ्यो म्याम उहाँले।
अनुहार गोलो छ, गोलो छ।
अनुहार त मेरो हो, यसको मोडा चाहिँ ठुलो मम्मी त।
त्यो अलिअलि मात्रै याद छ मलाई चाहिँ, धेरै याद भनेको त दिदीलाई पनि थाहा।
अनि हर्सितीमा गएर के गरेको त अनि? त्यो फुपूले के गर्यो?
कता?
मैले खोज्न जाँदाखेरि त कति पिट्थ्यो रे, खानै दिँदैन थियो।
ए अँ अँ अँ
उसको छोरी जन्मेपछि दुध खायो भनेर, दुध चोर्यो भनेर कति त्यहाँ म खोज्न गएको नि, म हर्सिती खोज्न गएको। अनि त्यसपछि त्यहाँको मान्छेहरूले सबै मलाई भन्नुभएको।
त्योभन्दा अगाडि दिदी उता फुपूले उता राख्नुभयो है, उता राखेपछि अनि मलाई छोरा नै बनाउँछु भनेर राख्नु भएको।
आज म धेरै खुसी छु। म त सपनामा छु कि विपनामा छु थाहा छैन।
अनि के भयो भन्दाखेरि चाहिँ बच्चा थिएन, बच्चा नभइन्जेलसम्म मजाले एकदम राम्रोसित स्याहार सुसार गरिरहेको थियो। अनि जब बच्चा यहाँ दिदीले भन्नुभयो अर्को त्यो जन्मिने बेला भयो भनेपछि मलाई दिनरात कुट्ने, टर्चर गर्ने। अनि तपाईँको त्यो होटेलमा अनि तपाईँको यो हात त यति यति सुन्निने गरी हान्थ्यो कि मेरो।
मलाई सबै भन्नुभएको थियो म खोज्न जाँदाखेरि।
अनि तपाईँको फुपूले।
फुपूले त्यो चाहिँ कहाँ छ, म त्यसलाई हान्छु।
अनि त्यसपछि चाहिँ अनि मैले खप्नै सकिनँ कि म अब जान्छु, म बरु मेरो बुवाको भएको ठाउँमा लगिदिनु भनेर चाहिँ भन्यो, मान्नु भएन। अनि त्यसपछि त्यहीँको वरिपरिको वल्लो घर पल्लो घर छिमेकी दाईहरू हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ अनि म बस्दिनँ, म यहाँ धेरै नै कुट्यो मलाई यसरी, मलाई स्वयम्भू नै छोडिदिनु भन्यो। अनि त्यसपछि स्वयम्भूमा आयो र पनि भेटाएन। त्यो बेलामा कुन हो बाजे लङ्गडा हुनुहुन्थ्यो, खुट्टा हुनु थिएन, गिटी कुट्थ्यो, गिटी कुट्नुहुन्थ्यो त्यो बाजेले चाहिँ।
बसी बसी हिँड्नु बा।
अनि त्यसपछि ल बुवा पनि अहिले छैन, आयो भने बाबु नाति यहीँ बस, मैसँग गिटी कुट, आउनुभयो भने अनि बुवासँगै लाग्नु ल भन्नुभयो। अनि अहिलेसम्मै मैले यसो ताजाले सम्झिनेसम्म चाहिँ गिटी कुटेर बस्यो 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 आउनु भएन, धेरै महिना पनि बित्यो। अनि त्यसपछि एकैचोटि उता पनि लानुभएको थियो त्यो बाजेले, कता हो लगेको छ मलाई सम्झना चाहिँ छ, पहाडमा लानुभयो कता लानुभयो हो लानु चाहिँ। अनि फेरि लगेर पनि फेरि लिएर आउनु भएको थियो। अनि म अब एक ठाउँमा सानोमा धेरै चकचके, अनि तपाईँको एक ठाउँमा बस्नै नमान्ने म, अनि धेरै चकचके।
चकचके त धेरै थियो भने नगर भन्छु त झन् गरे गरे गर्ने।
अनि त्यसपछि त्यहाँ पनि बस्न म सकेन। अनि त्यसपछि म सिधै को फुपूले हो कि मामाहरूले सिधै म यहाँ स्वयम्भूबाट उता गोकर्ण पुगेँ। गोकर्णमा काका पनि हुनुहुन्थ्यो, काकी पनि हुनुहुन्थ्यो।
कसको काका काकी फेरि? हाम्रो काका काकी त उहीँ गाउँमा नि।
सुकुको मम्मी अनि पोडेको मम्मी
ए पछि, ए
तिनीहरू त पछि भयो त,
होइन,
पछि हो क्यारे, पछि हो क्यारे।
पछि भयो त।
तिनीहरूले त हो नि हामीलाई भात नदिने, नखुवाउने।
अनि त्यहाँ त्यसपछि दिदी त्यहाँ पुगेर अनि
आखिर ठुली आमा हो नि।
अनि त होइन, ठुली आमा होइन, आप्च्याङ भनेको के हो?
अनि आप्चे काका अङ्कल
काका भयो, आमा भन्दा नि दिदी हो नि त, ठुली आमा।
अनि
हाम्रो आमा भन्दा नि, आमा भन्दा नि दिदी
एउटै हो दाजुभाइ,
एउटै दिदी
हो।
एउटै
बहिनीसँग बिहा गरेको?
हजुर,
दिदीबहिनी, सौता सौताको छोरी, भाइलाई जेठीपट्टिको, कान्छीपट्टिको ठुली मलाई यसको आमा।
आमै, त्यस्तो हुँदाखेरि पनि कस्तो नहेरेको है। तपाईँको पार्ट अलिकति म क्लियर गर्न चाहेँ। जस्तो उहाँको भोगाइ त उहाँले भन्नुभयो नर्मल्ली कति पीडा भोग्नुभयो भनेर होइन।
हिजो मेरो छोरीले आमा।
हजुरले हेर्नुभयो त्यो भिडियो होइन?
रातभरि सुतेको छैन बसेर।
हजुरलाई मैले अलिकति अघि त्यो तपाईँले के भन्नुहुँदो रहेछ भनेर मात्रै भनेको। खास तपाईँको बुवा र भाइले तपाईँको भिडियो हेरेर हामीलाई सम्पर्क गर्नुभएको थियो होइन, हाम्रो बहिनी हो, हाम्रो दिदी हो अथवा मेरो छोरी हो भनेर। अनि सो तपाईँको मलाई फर्स्टमा उहाँहरूसँग भेट्दाखेरिको कस्तो हुन्छ त्यो माहौल मलाई हेर्न मन थियो, त्यही भएको भएर मैले तपाईँलाई त्यो कुराहरू हाइडमा राखेर अघि जे जति भनेको थिएँ होइन त्यो भनेको हो। तर उहाँहरूले तपाईँको भिडियो हेर्ने बित्तिकै उहाँले फोन गर्नुभएको थियो होइन, हिजै नै कल गर्नुभएको थियो उहाँले।
हजुर,
मेरो भिडियो चाहिँ रेगुलर हेर्नुहुन्थ्यो कि कसरी पाउनुभयो त्यो भिडियो चाहिँ?
रेगुलर म सधैँ हेर्छु म।